राष्ट्रपतिको चुनाव नजिकिँदै जाँदा नेपालमा राजनैतिक रस्साकस्सी तीव्र। फागुन 7मा पूर्व राजाले दिएको सन्देशले राजनैतिक तरङ्ग। सन्देशमा भनिएको छ, देशको अधोगतिमा मौन रहन सकिँदैन। नेपालमा र अमेरिकामा मनाइयो शिवरात्रि। यो हप्ता अमेरिकामा ग्याल्पो ल्होसारको विशेष रौनक। र नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको क्रिकेट, नेपालले गर्यो क्लिन स्वीप। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस्, सुरु गरौँ यो साताका समाचार। फागुन 25 गतेसम्म नेपालको राजनीतिमा धेरै उतार चढाव हुने सम्भावना देखिएको छ। 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। सरकारमा सहभागी नेकपा एमाले र सरकारलाई समर्थन गरिरहेको नेपाली काङ्ग्रेस राष्ट्रपतिमा आफूले सिफारिस गरेको व्यक्तिलाई निर्वाचित गराउन लागि परेका छन्। एकै दलको निर्णायक भूमिका नहुने भएकाले राष्ट्रपतिका लागि फरक फरक नाम अहिले बाहिरिएका छन्। यो समाचार तयार पार्दासम्म पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नाम चर्चाको शिखरमा छ। राष्ट्रपतिको उम्मेद्वार बन्न माधव कुमार नेपाललाई प्रस्ताव गरिएको भनेर सञ्चार माध्यममा आएका छन् भने नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीबाट राष्ट्रपति चयन गराउन सबै दलसँग परामर्श गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै नेपाललाई राष्ट्रपतिको उम्मेद्वारमा प्रस्ताव गरेको चर्चा चलेको त छ, तर यसको औपचारिक जानकारी भने आएको छैन। सञ्चार माध्यमहरूमा सार्वजनिक भएको विवरण अनुसार ओलीले पार्टी एकता गर्ने शर्तमा राष्ट्रपतिको उम्मेद्वार बन्न नेपाललाई प्रस्ताव गरेका हुन्। नयाँ पत्रिकामा छापिएको एउटा समाचारमा त भनिएको छ, एमाले अध्यक्ष केपी ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई औपचारिक रूपमै राष्ट्रपतिको उम्मेद्वारका रूपमा अगाडि सारेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुधबार बालुवाटारमा भेटेर ओलीले पार्टीका तर्फबाट नेपाललाई राष्ट्रपतिको उम्मेद्वार प्रस्ताव गरेका र नेपालको नाममा कङ्ग्रेससहित अन्य दलको समेत सहमति जुटाएर राष्ट्रिय सहमतिको उम्मेद्वार बनाउन अग्रसरता लिन पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको समाचारहरूमा उल्लेख छ। तर काठमाडौँमा राजनैतिक दलका बैठकहरूमा सहमति भने देखिएको छैन। सत्ता साझेदारीमा प्रत्यक्ष प्रभाव पार्ने देखिएको यो निर्वाचनमा हरेक दलले केही न केही पाउने कोसिस गरिरहेको देखिन्छ। यसैबीच काङ्ग्रेस माओवादी बीच पुरानो गठबन्धन बिउताउने अनौपचारिक सहमतिबारे समाचार सेतो पार्टी अनलाइनमा छापिएको छ, जसमा भनिएको छ, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच बुधबार साँझ बालुवाटारमा भएको बैठकमा चुनाव अगाडिको गठबन्धन बिउताउने अनौपचारिक सहमति भएको छ। पुरानो गठबन्धनमा रहेका अरू दलहरूसँग पनि छलफल गरेर बिहिबार साँझसम्ममा औपचारिक सहमति हुने बालुवाटार स्रोतले बतायो। छलफलमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवा सहित दुवै दलका मुख्य नेताहरू सहभागी भएका थिए। दुई दलबीचको बैठकमा प्रचण्डले बुधबार बिहान एमाले अध्यक्ष केपी ओलीलाई भेटेसँगै एमालेसँगको कुरा सकिएको ब्रिफिङ गरेका थिए। उनले एमालेसँगको सहकार्य लगभग सकिएको र अब कङ्ग्रेस र माओवादीले औपचारिक सहमति गरेर अगाडि बढ्नुपर्ने बताएका थिए। प्रचण्डले पछिल्ला दिनमा ओलीसँग भएका कुनै पनि कुराहरू सही ढङ्गले नबढेको बताउने गरेका छन्। पछिल्लो पटक गत बिहिबार ओलीको निजी निवास बालकोटमा भएको 2 घण्टा लामो छलफलमा पनि ओली एक्लैले 1.75 घण्टा बोलेको र त्यसमा सहमति र सहकार्य भन्दा पनि धम्कीको भाषा धेरै बोलेको उनले बैठकमा बताएका छन्। यसरी हेर्दा माओवादी र अरू दलको समर्थनमा नेपाली कङ्ग्रेसका उम्मेद्वार राष्ट्रपतिमा चयन पनि हुन सक्छन्। यसैबीच सत्ताका मुख्य साझेदार भन्दा बाहिरका साना दलबाट पनि राष्ट्रपतिको विकल्प आउन पनि सक्छ। गैर राजनैतिक भूमिकामा रहेका व्यक्तिहरूको पनि राष्ट्रपतिमा उम्मेद्वारीको चर्चा चलिरहेको छ।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभा हल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन। ग्यारेन्टी।
Himalayan Grill, Cary.
ईसा अवार्डबाट सम्मानित भएका तिलगङ्गा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक तथा वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई पुरस्कार प्रदान गरिएको छ।
Sandruk Ruit.
बहराइनका राजा शेख हमद बिन इसा अल खालिफाले बहराइनमा भएको कार्यक्रममा मङ्गलबार उनलाई अवार्ड प्रदान गरेका थिए।
Respectful namaste to you all. I bring you very warm greetings and lots of love from the people of Nepal.
खालिफाले doctor रुइतलाई $10 लाख बराबरको सो अवार्ड सहित सम्मानपत्र प्रदान गरेका हुन्। Isa Award for Service to Humanity संस्थाले उनलाई आँखा उपचार गरेर अन्धोपन हटाउन खेलेको भूमिकाको योगदान गर्दै यो अवार्ड प्रदान गरेको हो। बहराइनका पूर्व राजा शेख इसा बिन सलमान अल खलिफाको नाममा स्थापित यस ईसा अवार्डको मानवीय सेवातर्फको विधामा उनलाई सम्मान गरिएको हो।
Sandruk Ruit.
हरेक 2 वर्षमा प्रतिष्ठित ईसा पुरस्कार विपद रोकथाम र राहत, शिक्षा र मानव सहिष्णुता लगायत 11वटा विधाहरू समेटेर प्रदान गर्दै आइएको छ। डाक्टर रुइतले विकास गरेको सर्वसुलभ दलको आँखाको लेन्स विश्वका धेरै देशमा पुगेको छ, जसले गर्दा गरिबहरूले पनि दृष्टि पाएका छन्। रुइतलाई समुदायमा गरेको सेवा र उपलब्धिको लागि सम्मान गर्ने निर्णय गरेको निर्णायकले बताएका थिए।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu grocery, North Carolina at Greensboro.
यो हप्ता हिन्दू धर्मावलम्बीको महान चाड महाशिवरात्रि भगवान शिवको पूजा आजा गरी मनाइएको छ। पशुपतिनाथ सहित देशभरका शिवालयहरूमा पूजा आराधना चल्यो। कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एउटा पवित्र पर्वका रूपमा शिवरात्रिलाई पुराणमा वर्णन गरिएको छ। पशुपतिनाथमा दर्शन गर्न हरेक वर्ष भारत लगायतका देशहरूबाट सयौंको सङ्ख्यामा भक्तजनहरू आउँछन्। यस वर्ष भारतबाट आउने नागा बाबाहरूको सङ्ख्या भने कम भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यस्तै केदारनाथको शिरको रूपमा पूजिने भक्तपुरको डोलेश्वर महादेव मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लागेको थियो। डोलेश्वरमा मध्यराती मन्दिरमा विशेष पूजा गरेपछि बिहान 4 बजेदेखि दर्शनका लागि मन्दिरका चारैवटा ढोका खुल्ला गरिएको थियो। अरू दिन मन्दिरभित्र प्रवेश गर्न नपाइने भए पनि शिवरात्रिको दिन भने दर्शनार्थीले मन्दिरभित्र प्रवेश गरेर आफैले पूजा एवं दर्शन गर्ने व्यवस्था मिलाइएको थियो। शिवरात्रिको रौनक अमेरिका निवासी नेपालीहरूमा पनि देखियो। अमेरिकाको भर्जिनियाबाट हाम्रा सहकर्मी भरत सुवेदीले पठाएको भिडियोमा नेपालीहरूले शिवको पूजा आराधना र भजन गरेको देखिएको छ। सुवेदीका अनुसार अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्सको राजधानी मन्दिरमा नेपालीहरू जम्मा भएर शिवरात्रि मनाएका थिए। भर्जिनियाका नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा नेपालबाट अमेरिका घुम्न आएका अभिभावकहरू पनि सहभागी भएका थिए। सो कार्यक्रममा भजन कीर्तनको संयोजन नेपाली अमेरिकन कम्युनिटी सेन्टर न्याकले गरेको थियो। अब यो हप्ता अमेरिकामा नेपालीहरूले गरेको एउटा भव्य कार्यक्रम शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसारको चर्चा गरौँ। अमेरिकाको न्युयोर्कमा जलस्त्री खरायो वर्ष लोसार 2150 भव्यताका साथ मनाइएको छ। गत फेब्रुअरी 21 तारिकका दिन क्विन्सको एल्महर्स्टमा युनाइटेड शेर्पा एसोसिएसनले आयोजना गरेको लोसार कार्यक्रममा न्युयोर्कका mayor Eric Adams, congresswoman Grace Meng, mayor अफिसका deputy commissioner Dilip Chauhan, assembly member Steven Raga लगायतको उपस्थिति थियो। धर्मगुरुहरूको पूजापाठबाट सुरु गरिएको कार्यक्रम अतिथिहरूले छोमी भनिने सुनको दियोमा बत्ती बालेपछि औपचारिक बनेको थियो।
विश्व शान्ति र सद्भावको कामना गर्दै हरेक वर्ष मनाइने यो कार्यक्रम यसपालि न्युयोर्कका मेयरको उपस्थितिले विशेष बनेको युनाइटेड शेर्पा एसोसिएसनकी अध्यक्ष छेरिङ शेर्पाले जानकारी दिनुभयो। सामान्यतया व्यस्त रहने न्युयोर्कको 75th street पुरै बन्द गरेर आयोजित लोसारमा सेब्रु, छाम, सिंघे जस्ता परम्परागत नाच देखाइएको थियो। यसै अवसरमा युनाइटेड शेर्पा एसोसिएसनलाई न्युयोर्कका मेयरले सम्मान पत्र पनि प्रदान गरेका थिए भने शेर्पा किदुगले विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको प्रतिमा मेयर एडम्सलाई उपहार प्रदान गरेका थिए। कार्यक्रम 1400 भन्दा बढीले प्रत्यक्ष र हजारौंले सामाजिक सञ्जाल मार्फत अवलोकन गरेका थिए। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोसार नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। ग्याल्पो लोसार फागुन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाउने गरिन्छ। विगतमा हिमाली क्षेत्रका 12 जिल्लामा मनाइने ग्याल्पो लोसार हाल 22वटा जिल्लामा मनाइन्छ। शेर्पा जातिको बसाई सराईसँगै यो पर्व मनाउने जिल्ला बढ्दै गएको छ। पुस 15मा गुरुङ समुदायले तमु र माघ शुक्ल प्रतिपदाका दिन तामाङ समुदायले पनि सोनाम लोसारका नाममा यो पर्व मनाइसकेका छन्। February 14 Valentine day. Valentine day मनाउने सबैका आआफ्नै तरिका हुन्छन्। कोही क्यान्डल लाइट डिनर गर्छन् त कोही समुद्र किनारमा जिउ सेकाउँछन्। नर्थ क्यारोलाइना ट्रायङ्गल एरियाका नेपालीहरूले भने भ्यालेन्टाइन डेमा हङ्गामा गरेका छन्। केरीको हिमालयन ग्रिलमा गायक दीपक दवाडीले धित मर्ने गरी नचाएनन् मात्रै, युगल जोडीलाई सुमधुर गीतले लट्ठै पनि बनाए। करिब 4 घण्टा अनवरत चलेको साङ्गीतिक कार्यक्रममा केरी, मोरिसविल, एपेक्स बस्ने श्रीमान श्रीमती जोडी बाँधेर आएका थिए। यसै कार्यक्रम मार्फत नेपथ्यमा रहेका गायक दवाडी पहिलो पटक सार्वजनिक रूपमा प्रस्तुत पनि भएका हुन्। आगामी दिनमा आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिने उनले बताएका छन्। अब प्रजातन्त्र दिवसको कुरा। निरङ्कुश जहानिया राणा शासनबाट नेपाली जनता मुक्त भई प्रजातन्त्र स्थापना गरेको दिनको स्मरणमा फागुन 7 गते देशभर विभिन्न कार्यक्रम गरेर प्रजातन्त्र दिवस मनाइयो। विक्रम सम्वत 2007 फागुन 7 गते राणा शासनको अन्त्य भई प्रजातान्त्रिक युग प्रारम्भ भएको थियो। नेपाली जनताको सङ्घर्ष र बलिदानीबाट मुलुकमा प्रजातन्त्र स्थापना भएको थियो। सङ्घर्षको लामो सिलसिलामा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा लगायतले बलिदानी दिएका थिए। प्रजातन्त्र दिवसको महत्त्वको स्मरण गर्दै राष्ट्रपति, प्रधानमन्त्री र प्रमुख प्रतिपक्ष लगायतका दलका प्रमुखले नेपाली जनतालाई शुभकामना सन्देश दिएका छन्। प्रधानमन्त्री तथा 73औं प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष पुष्पकमल दाहालले बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता भएको बताएका छन्। आइतबार बिहान टुँडीखेलमा आयोजित प्रजातन्त्र दिवस समारोहलाई सम्बोधन गर्दै दाहालले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको बताए। राष्ट्रपति विद्यादेवी भण्डारीले जनता नै राज्य शक्तिको सम्पूर्ण स्रोत हुन् भन्ने मान्यतामा आधारित रही लोकतान्त्रिक आचरणलाई जीवन पद्धति बनाउन सके प्रजातन्त्र दिवसको सार्थकता पुष्टि हुन सक्ने बताएकी छिन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै प्रजातन्त्र आएको 70 वर्षपछि पनि नेपाली समाज प्रजातन्त्रकै विषयमा विवाद, द्वन्द्व र बहसमै व्यस्त र ग्रस्त रहेको टिप्पणी गरेका छन्। फागुन 7मा दिएको एक पेज लामो सन्देशमा गणतान्त्रिक व्यवस्थालाई इङ्गित गर्दै उनले देशमा शान्ति, स्थिरता, अन्तर्राष्ट्रिय सम्मान र सार्वभौमिकता चिरा पर्न थालेको जिकिर गरेका छन्। सन्देशमा नेपालको निरन्तर अधोगतिप्रति अब मौन रहन नसक्ने र राजसंस्था र राजनैतिक दलबीच सहकार्य गर्न जरुरी रहेको उल्लेख छ। निषेध र विभेदको राजनीति सुरु गरिएकोमा मुलुक दिन प्रतिदिन जटिलतामा फस्दै गएको महसुस आम नेपाली जनताले गरिरहेको भन्दै सन्देशमा लेखिएको छ, प्रजातन्त्र भनेको आवधिक निर्वाचन र दल विशेषको नेताहरूको शासन प्रणाली मात्रै होइन, यो सामाजिक जीवन पद्धति पनि हो र हरेक नागरिकले प्राप्त गर्ने सन्तुलित खुसीमा मात्रै प्रजातन्त्रको प्राण अटुट रहन्छ। अब जाँदा जाँदै क्रिकेटको एउटा खबर। नेपालमा भएको नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले 4वटै खेल जितेको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत सिरिजको अन्तिम खेलमा नेपालले गत मङ्गलबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय मैदानमा स्कटल्यान्डमाथि 2 विकेटको जित निकाल्यो। स्कटल्यान्ड लिग 2 को च्याम्पियन पनि हो। श्रृङ्खलाका 4वटै खेल जित्दा नेपालले ब्याटिङमा उल्लेखनीय सुधार गरेको देखियो। लिग 2 मा लगातार 4 खेलमा जित निकालेको नेपालको यो पहिलो पटक हो। जितपछि नेपालले लिग 2 मा आफ्ना अन्तिम 2 सिरिज अघि 28 खेलबाट 26 अङ्क जोडेको छ। नेपाल अङ्क तालिकामा छैठौं स्थानमा छ। बाँकी 8वटा खेलबाट नेपालको लिग 2 स्थान पक्का हुनेछ। लिग 2 को शीर्ष 3 मा परे एक दिवसीय मान्यता जोगिनुका साथै विश्वकप छनौटमा स्थान पक्का हुनेछ। शीर्ष 4 मा परे एक दिवसीय मान्यताका लागि सहज स्थिति हुनेछ। नेपालले अर्को साता दुबईमा युएई र पीएनजीसँग सिरिज खेल्नेछ। लगत्तै दुवै टिमसँग घरेलु मैदानमा अन्तिम सिरिज हुनेछ। अब बिदा हुनुअघि एउटा अनुरोध। अमेरिकाको नर्थ क्यारोलाइना राज्यबाट साताभरको मुख्य नेपाली समाचारको सङ्गालो न्युज नेपाली प्रस्तुत गर्यौं। न्युज नेपालीको यो संस्करण तपाईलाई कस्तो लाग्यो? सुझाव दिनुहोस्। नेपाल बाहिर रहनुभएका नेपालीका लागि हामीले समाचार सङ्कलन गरेर हरेक हप्ता यसरी नै तपाईँ माझ आउँछौँ। तपाईँको वरिपरि भएका गतिविधि न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई कार्यक्रमको जानकारी, तिनीहरूको भिडियो र फोटो पठाएर सहयोग गर्नुहोला। अर्को हप्ता साताभरका मुख्य समाचारको सङ्गालो लिएर हामी पुनः आउनेछौँ। आजलाई बिदा दिनुहोस्।